के भन्छ दारी बाबा ब्रदर, मेरो चाहिँ के गल्ती देख्नुभयो तपाईँले? अहिलेको कुरा, यो हिजोको कुरा भएको, अहिलेको कुरा के भयो भनेपछि चन्दन चाहिँ बोकाको ब्रोडमा थियो, गेस्टमा थियो, अनि मैले चन्दनलाई बधाइनँ पनि। अनि म त्यहाँ गएँ, अनि बोकालाई म त्यो भन्नको लागि कि मसँग जोर भनेर होइन, के गरेको अघि नै मैले तिमीलाई भने जोड्नको लागि त यहाँ चाहिँ गेस्ट खोलेर भाषण दिइरहेको थिएँ, मैले त्यो भन्नको लागि गएँ, मैले त्यो भन्ने मौका पनि पाइनँ ब्रान्डेडलाई। त्यहाँ जान बित्तिकै त्यो चन्दनले चाहिँ छ्यास्स मलाई डोमिनेट गरेर छ्यास्स एक सेकेन्डभन्दा पनि तल आधी सेकेन्डको छ्यास्स भनेर त्यहाँबाट भागिदियो त्यो बोका, त्यो के भन्छ कि बोका होइन चन्दन। यो त मेरो खोपडी ताती गयो, चन्दनले मलाई भनेर भाग्यो, मैले उसलाई केही रिप्लाई नै गर्न पाइनँ। अब मेरो यो तातिरहेको छ, तातिरहेको छ, कसलाई रिस पोख्नु, रिस त उठिरहेको थियो, बोकालाई पनि झारिदिउँ भनेर होइन, बोकालाई पनि रिस पोखिदिउँ भनेर, अनि बोकालाई मैले रिस पोकिनँ, त्यहाँबाट मैले निस्केँ। सेकेन्ड राउन्डमा फेरि गएँ, सेकेन्ड राउन्डमा मैले उसलाई पर्काइदिएँ, बाबाले पर्काएँ। उसले त्यो स्कर्पियो देखाइरहेको थियो, त्यो टिकटकमा भिख मागेको पैसाले स्कर्पियो देखाइरहेको थियो त्यसले, यो गाडी किने यस्तो छ त्यस्तो छ भनेर, जस्तै बाउले अर्जेको सम्पत्ति हो त्यसको, खेत बेचेर किनेको जस्तै गर्थ्यो, देखायो होइन यस्तो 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 भनेर देखाइरहेको छ। त्यहाँ मैले गएँ, बब्बाल तरिकाले पर्काएँ मैले चन्दनलाई। अनि मैले चन्दनलाई पर्काउँदाखेरि चन्दनलाई पनि गेस्टबाट तल फ्यालिदियो, मलाई पनि गेस्टबाट तल फ्यालिदियो। It's okay, सक्यो। अब त्यहाँ गएर भन्छ हेन्सी ब्रदरको प्रब्लम के हो, मेरो गेस्टमा आउँछ, चन्दनलाई गाली गरिदियो, यस्तो गरिदियो। ए माटो किन तेरो कानमा 6 इन्चीको ठुसेको थियो जतिखेर चन्दनले चाहिँ मलाई छ्यास्स भनेर भाग्दाखेरि, त्यतिखेर तेरो कानमा चाहिँ के थियो ठुसेको, त्यतिखेर सुनिनस्? अनि भन्छ मैले बोरामा जुन त्यो भ्यागुते बनाएको छु नि, त्यसमा मैले बक्सिङ हान्न गएको थिएँ कि किक लिएर हान्न गएको थिएँ अरे, मैले सुनिनँ भन्छ। अनि नसुनेपछि चाहिँ किन हल्ला गर्छस् भनेर भन्दाखेरि त्यही कुरा भयो। अनि भन्छ म एउटै फ्यामिली हो अरे, पारा फ्यामिली हो, यो अरे त्यो अरे। अनि उसको लागि मैले चक्रेलाई ठगेको, उसको लागि चाहिँ मैले विष्णु ब्रदरलाई चाहिँ मैले डिमोट गरेको, जो मेरो मोडरेटर थियो त्यसलाई मैले डिमोट हानेर मैले अनफ्रेन्ड पनि गरेको होइन, किनभने एउटा फ्रेन्ड्स are for ever होइन, फ्रेन्ड्स are for ever, यो होइन कि नामको लागि साथी बनाएँ त्यो गरिनँ। Friends are friends and friends are forever, सधैँको लागि हुनुपर्छ। अब उसले चाहिँ के गर्यो होइन, चन्दन रे यस्तो रे, अब उसलाई चन्दनसँग पनिसमेन्ट गेम खेल्न मजा आउँछ, कहिले काहीँ चाहिँ गएर अरुण दाइले हानिदिनुहुन्छ, कहिले कुनै दाइले गएर हानिदिनुहुन्छ, कहिले कुनै दाइले गएर हानिदिन्छ। त उसले चन्दनसँग खेल्दाखेरि त पनिसमेन्ट हो, त्यहाँ मौत मौतका गेम खेल्छु, अब गिफ्ट चाहियो त्यसलाई, त्यो गिफ्टको पछाडि कुद्छ, भ्युर्सको पछाडि कुद्छ। हेन्सी न कहिले गिफ्टको पछाडि कुदेको छ, न कहिले भ्युर्सको पछाडि कुदेको छ। If I am right होइन, people will support me, if I am wrong people will not support me, that's it. सक्यो मेरो कुरा, सिम्पल the best होइन, सिम्पली the best. मलाई त्यस्तो नुन तेल लगाउने यताउति छैन ब्रदर होइन, म एकदम यस्तो हो, यस्तो हो त्यस्तो, मलाई नलटफट, म आफ्नो दुनियाँमा हिँड्छु, सक्यो। कसैले मलाई चलाउन काम गर्यो भने, कसैले मलाई त्यो गर्यो भने देखाउँछु फेरि म त्यसलाई, त्यो जोसुकै होस्, मेरो कामै त्यो हो। अब यो विषयमा दारी बाबालाई चाहिँ के भन्नु मन लागेको छ भन्दा हुन्छ।
अब हिजोको कुरा त त्यो हो, मैले माल्यसँगको त देखेन होइन, यहाँ चाहिँ पछि चाहिँ झगडा।
फोरीमा यस्तो फोरीमा भिडियोहरू कुदिरहेको छ कि ब्रदर होइन, त्यहाँ सर्च गर्दा हुन्छ हेन्सी भर्सेस माइलो चाहे हेन्सी भर्सेस भोटेनी भनेर, त्यति गर्दा निस्किन्छ त्यो भिडियोहरू, धेरै मान्छेले पोस्ट गर्छ त्यहाँ भिडियो हेर्दा हुन्छ।
अनि मैले त के भन्छु भने यस्तो यस्तो ब्रदर होइन, मैले त भोलिका दिनहरूमा अझै अगाडि बढेर रमाइलो गरेर जाने भने अब झगडा नगरेकै राम्रो हो। अब यो कहाँनिर अब यस्तो हो के, अब कसको रिस कसैले पनि कन्ट्रोल गर्नै नसक्ने भयो के, अब उताबाट नै रिस कन्ट्रोल गर्न नसक्ने, यताबाट नै
आयुष, म मेरो आइडीबाट आउँदैछु ल।
ल ल
रिस कन्ट्रोल गर्नै नसक्ने, अब गल्ती।
यस्तो क्या ब्रदर एकछिन एकछिन एउटा सानो सिम्पली the best कुरा भन्दैछु।
हजुर
तपाईँले मेरो गेस्टमा आउनुभएको छ नि, बोल्नु न, म्युट गर्नु पाइँदैन, बोल्दा हुन्छ।
हजुर भन्नुहोस् भन्नुहोस्।
तपाईँ मेरो गेस्टमा आउनुभएको छ, तपाईँलाई मैले अहिले अपमान गरेँ भने तपाईँ के सहेर बस्नुहुन्छ? तपाईँले पनि मलाई ठोकेर भाग्नुहुन्छ नि यहाँबाट।
त्यो त अभियसली त्यो त जसले पनि फाल्नै पर्ने
तपाईँले अभियसली हुन्छ हो। त्यस्तै मान्छेले कसैले मलाई यसरी पोक गर्यो भने, कसैले मलाई यसरी चलायो भने म चाहिँ के गर्नु? अझै हान्नुहोस्, अझै हान्नुहोस् भन्नु कि आफ्नो डिफेन्स गर्नु? डिफेन्स त गर्न पाइन्छ नि त।
होइन, त्यो त गर्न पाइन्छ है, त्यो त गर्न पाइयो है।
हो, लाइक that, त्यही कुरा यहाँ भइरहेको छ।
आखिर जड चाहिँ कसले निकाल्छ भन्ने कुरो हो कि को पक्षबाट आइरहेछ त यो जड, यो चलाउने को हो?
हिजोको जर म भन्दैछु, हिजोको जर भनेको फुल प्लानिङ भनेको बिउको, यो कुरा माइल दाइलाई पनि मजाले थाहा छ र माइल दाइले पनि करायो बिउलाई। मैले अर्को मोबाइलबाट देखिरहेको छु, जब माइल दाइले मैले पर्काएर निस्केँ, सेपरेट भएँ, माइल दाइले बिउलाई पनि करायो, तिमीले चाहिँ किन गेम क्यान्सल गरेर त्यसलाई बिउलाई उसलाई जोडेको, भोटिनीलाई जोडेको? तिमी म र हेन्सी जब गेम खेलिरहेको थियो भने त्यो चल्ती गेमलाई क्यान्सल गरेर त्यहाँ चाहिँ भोटिनीलाई किन जोडेको? माइल दाइले पनि यसको क्रस क्वेसन गरेछ बिउलाई होइन, बिउलाई पनि कराएको छ यो कुरा। मैले अर्को मोबाइलबाट यसरी देखिरहेको छु, ए अहिले बुढो सही कुरा भनिरहेको छ, मबाट पर्क्यो, मैले पर्काएँ, त्यसपछि बुढोको बुद्धि खुल्यो, त्यसपछि उसले बिउलाई पर्काइरहेको थियो, देखिरहेको थिएँ मैले अर्को मोबाइलबाट। अनि यो सबको हिजोको झगडाको जर हो बिउ, हिजोको झगडाको जर बुझ्नुभयो। आजको झगडाको जर हो चन्दन। मलाई अगाडि बढेछ, उसले मलाई मुख छाडेर भाग्यो गेस्टबाट। अब यसमा चाहिँ के, मैले अहिले हिजोको मेरो त्यहाँ कन्ट्रोभर्सी भयो, आजको मेरो यहाँ कन्ट्रोभर्सी भयो, यसको मतलब के, मतलब कसैले हेन्सियासले पोक गर्दैमा चलाउँदैमा हेन्सियासले सहेर बस्यो भने Hensi Ice suddenly became a good boy. तर हेन्सी आइसले आफ्नो डिफेन्समा बोल्यो भने, आवाज उठायो भने, आफ्नो राइट्सको लागि आवाज उठायो भने he is a bad guy. यो त सबसँग झगडा गर्दै हिँड्छ होइन। So brother, I am not bad, peoples make me bad है। मान्छेले मलाई नराम्रो बनाएको र जुन जुन नराम्रो मान्छे नि यस्तो सहेर बस्यो भने नि सबैले हेप्छ। सो समटाइम्स चाहिँ होइन, we have to be a bad with bad people भन्छ नि, if you are bad then I'm your dad, it seems like that. कोही यदि ब्याड छ भने म तिनीहरूको म ड्याड हो फेरि।
मैले त अब यो विषयमा चाहिँ मैले अब साँझ यसो माइल दाईकोमा जान्छु। मैले एउटा कुरा के भन्छु भने साँझ माइल दाईसँग गेम जोइन गर्नु है।
होइन,
अब यस्तो हुन्छ कि उसँग खेल्दैन।
बुढोले मलाई ब्लक हानेको छ होइन, बुढोले मलाई ब्लक हानेको छ, त्यसमा मलाई केही आपत्ति छैन। बुढोले मसँग जोड्दाखेरि बुढोले नै फाइदा हुन्थ्यो, मेरो हेटर्सहरूले बुढोलाई गएर हान्थ्यो गिफ्ट। मसँग खेल्ने बेला बुढोले धेरै गिफ्ट पाउँथ्यो, मैले त्यो एनालाइसिस गरिसकेको छु। मलाई त्योदेखि फरक छैन ब्रदर। म एउटा राम्रो फ्यामिलीबाट बिलोङ्स गर्छु। म चाहिँ बसी बसी पनि खाएर म त के, मेरो बिहा भएर मेरो सन्तानहरू पनि भयो भने त्यति मेरो बाउले मेरो लागि गरिदिएको छ, मलाई सोच्नु पर्दैन होइन। माइल दाइलाई सोच्नुपर्छ, उसलाई पैसा नभए पुग्दैन, उसलाई सोच्नुपर्छ। हेन्सी जाँदैन खोज्नको लागि माइल दाइलाई, माइल दाइलाई चाहन्छ हेन्सी खोज्नको लागि होइन। ऊ आफ्नो ठाउँमा छ, हिरो छ, आफ्नो ठाउँमा बसोस्, मलाई कसैसँग छैन। म गेम नखेलेर पनि म यतिकै पनि बस्छु भने नि मान्छेले मलाई माया गर्ने मान्छे मेरो लागि पाउँछ। तपाईँ पनि त कति दिन चाहिँ माइल दाइको सपोर्ट गर्नुभएको छ, तपाईँलाई मैले कहिले केही भने नराम्रो? तपाईँ म र माइल दाइ खेल्ने बेला, म र माइल दाइ खेल्ने बेला तपाईँले मलाई गेम हराउनु भएको छ, कतिचोटि मैले हेरेको छु।
छैन।
तपाईँलाई केही अशब्द मैले केही भने?
छैन छैन, अनि त्यो भन्न पनि हुँदैन, त्यो कसैले पनि भन्नु।
छैन नि, बुझ्दैन भन्न, आफ्नो आफ्नो राइट्सको कुरा हो। त्यही त मैले मेरो स्वभाव देखाएको, मैले मेरो परिचय दिएको। म त्यस्तो फ्यामिलीबाट बिलोङ्स गर्छु, मलाई त्यो कुरा आरिस उसले गिफ्ट पायो, मैले गिफ्ट पाइनँ, उसले चाहिँ किन गिफ्ट पायो, मैले चाहिँ किन पाइनँ, त्यस्तो मेरो फ्यामिलीले मलाई संस्कार सिकाएको छैन। म I'm happy son of my parents. मसँग चाहिँ म हरेक कुरा छ, भगवान्ले सबै कुरा दिएको छ। म चाहिँ किन मैले गेम खेलेर मैले गिफ्ट कमाउनै पर्छ भन्ने छैन।
मैले चाहिँ साँझ
अब हिजो पनि हेर न, तिम्रो मर्यादासँग कति राम्रो म्याच भयो, कति रेस्पेक्ट गरेर बोल्यो, कति धेरै मलाई टेन्सन भइरहेको थियो, फेरि कन्ट्रोभर्सी सुरु हुन्छ जस्तो भइसकेको थियो। तर तिमीले गएर कति मजाले कुरा गर्यौ, उसले पनि रेस्पेक्ट गरेर, तिमीले पनि सिस्टर भन्यौ, कति राम्रो कुरा त्यहाँ मिलिहाल्यो। तर झगडा हुन लागिसकेको थियो, उताबाट गिफ्टरले एकदम फोर्स गरिरहेको थियो, बोलाउनु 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 छिट्टो भनेर मलाई पठायो। मैले आएर तिमीलाई भने, तिमीले नो भन्यौ, नो भनिदिए। त्यही पनि तिमी गएर उसको कुरा राखिदियौ, जोड्यौ होइन। त्यहाँ झगडा सुरु हुन लागिसकेको थियो, तर तिमीले त्यो कुरालाई कति मजाले ह्यान्डल गर्यौ, त्यहाँ रेस्पेक्ट आयो, उसले मर्यादाले पनि कति राम्रोसँग बोल्यो, तिमीले पनि राम्रोसँग बोल्यौ। त्यस्तो हो क्या। अब हिजो के भयो थाहा भएन, तर उसले मात्रै हेन्सीले मात्रै गाली दिएको होइन नि त, उसले अर्को भोटिनी सिस्टरले पनि खतरा गाली दिएको छ नि त, त्यो पनि हेर्नुपर्छ नि त यार।
मैले यो भिडियो चाहिँ म हेरेपछि मात्र प्रतिक्रिया दिन्छु होइन। मैले अझै पनि हेन्सी बर्दालाई के भन्छु भने मैले माइल दाईलाई पनि बलक खोल्न भनौँला होइन।